यो पनि बिउ त राम्रै फलेर छ। यहाँतिर फलिरहेछ। चिचिलेमा हरियो हुने रहेछ, ठुलो कालो फुल चाहिँ निलो फुल। ल
ढङ्ग्रो बजाएको बजाएको डङ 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 डङ।
टेस्टी भयो अस्तिको हाम्रो किनेमाको झोल चाहिँ। नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्ण मित्रहरूलाई स्वागत छ। अन्त फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ आज यस्तै नै हो, यसो बारीतिर घुम्ने तोरीहरू देखाउने गर्छु होला, हेर्दै गर्नु के के हुन्छ। मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला। सबैजना सन्चै आरामै रहनुभयो होला। हामी पनि सन्चै छौँ, आरामै छ, काम छैन। आज म भर्खर निस्केको ओछ्यानबाट, घाम लागेर भर्खर हुस्सु लागेको थियो। अहिले चाहिँ हुस्सु फाट्दै गएको छु। अहिले चाहिँ घाम तापेर म घाम ताप्दै भिडियो बनाउनु लागेको छु, हेर्दै गर्नु है त। ल म चाहिँ यता अब गोठको बाहिरको भान्सामा आइसकेँ। चिया खाएको भाँडाहरू मोल्ने, चिया खाएर ओछ्यानमा बसेको फेरि पनि चिया पकाएर खाँदै हुनुहुन्छ है।
ओ हाम्रो
ल ल
गृहमन्त्रीले दुईवटा अन्डा पार्यो,
त्यही अन्डा झिकेर खाँदै। ल के गर्नु थाले हो, के गर्नु थाल्नुभयो?
दुईवटा अन्डा पारेर निस्केछन्। जाडोमा खत्तम पार्ने अन्डा पारे पारे। म त बिहान उठेर उहाँ 3 चुने नास्ता खाइसक्यो।
सातचोटि खायो भने के भयो त?
अब कसले पारिदिने खै, अब
आफूलाई जाडो जाडो लाग्छ, म त पकाउनु पनि डर लागेर
बुढी फुल पार्नुपर्छ या म चाहिँ अब फोका फोका खाएको
ओछ्यानमै बस्ने हो। पकाउँदा नि पकाउँदिनँ, खाँदा पनि खाँदिनँ म,
त्यसो भनेपछि अब गाह्रो पर्ने हो।
घाम लागे पो खानु। आज त सबै हुस्सु लागेर घाम त्यस्तो देखेछ। त्यो पनि अहिले भर्खर खोल्न थालेको। हाम्रो टोलतिर त्यस्तो भइरहेछ। उफ हुस्सु लागेर यहाँनिरको तोरी चाहिँ फुलिसकेछ। ल खुइलिने टाइम आइसक्यो, हरियो परियोहरू देखिनु छर्ने बेला हुन थालिसक्यो खुइलेर। यहाँनिर दुईवटा जुरेली बसेछ है, जुरेली चरी के ननिकाल्ने? इ मुते मुते गरेर यसले त हो, यता यसको त सिङ त एकदम हल्लाइहाल्नुपर्छ कि, सिङ हल्लाइहाल्नुपर्छ मान्छेले देख्यो भने। ल
सिक भएको सिङ नहलाएर अनि अब जाते त्यही त हो नि, सिङ र ढिङको भर हुँदैन भने हानिहाल्छ कि सिङ भए चाहिँ हान्नै पर्छ। सिङको मतलबै भएन भने त हान्नु आएन।
यहाँनिर
सिटको औषधि हाल्यो नि फेरि कतिखेर हाल्यो?
हालेको त नि, नहालेर हुन्थ्यो। अब भुँडी हाल्नुपर्छ फेरि।
सिक्दै रहेछ त्यो।
त्यो थाहा, यो चाहिँ मैले बिरुवा सारिदिएको थिएँ। यो पनि, यो चाहिँ आफै उम्रेको, यो चाहिँ सिलले, यो पनि राम्रै फलेको छ।
दुई बोट मात्रै फलेन आफूले खानु भयो, त्यत्रो महँगो
यो पनि बिउ त राम्रै फलेर छ। यहाँतिर फलिरहेछ।
जाँगर चलायो भने राम्रो हुन्छ।
थुप्रै चिजले लागिरहेछ, के हुन्छ अब हेरौँ।
मेरो तल पानी तल हाल्नु लागेको थिएँ।
फुल पनि खुइलेर गइसक्यो। ल यहाँ ल्याउनु कि सिजन जानु थालिसक्यो। ल यहाँ त्यता पनि छ फुल, यहाँतिर पनि छ। एउटै बोटमा नै दुई तिन खाले निस्किन्छ। ऊ त्यता पनि छ। अब चाहिँ फुलको सिजन जानु लाग्यो। झिङ्गाले के देखेर भुन्के हो।
जाडो महिनामा पनि। त्यहाँ तल पनि बाख्राहरू निकालेछ घाममा, राँगा निकाल्ने भनेको। त्यहाँतिर चाहिँ भाले निस्क्यो यसकै, यताको चाहिँ पोथी ठुलो एउटै थुङ्गा त्यत्रो, त्यो चाहिँ चित्र चिरिक्क परेर निस्केछ। देखेन गइसक्यो निस्किँदैछ। खोइ कुकुर पनि आयो, ल गयो बुढाहरू। उम्रियो होइन, टुप्पैसँग रोपेको छ ऊ पनि
पानी नभएर क्याचक्क भएर
उम्रिएको छ नि। यहाँ अबिजालो छ है, अबिजालो खेतला लगाएर खोज्नु लगाएर लिएको रातै रातै लुगा।
फिर्ता गर्ने कुनाइले नि आएन।
माउली खान बेलुका जानु भएन?
खोइ हिजो बेलुकै जानुपर्ने
आज बोला होइन, बेलुका 21 गतेलाई भने अनि बेलुका के जान्छ?
ए
20 गतेलाई भने भए पो जान्छ।
माउली भाग त छुटेछ त।
होइन, 21 गते बिहे भने होला नि, अनि मामाहरू चाहिँ 20 गते भने होला।
होइन, भने नै 21 गते भनेको, 21 गतेलाई यो सगुन भनेर राखिदिएको।
कहाँ पाउनु 21 गते भने एकैचोटि।
के गर्ने, हामी जस्तो नियम पुर्याउनु गर्ने कि
हामी चाहिँ गएर त्यो केटा केटा अलिअलि टिका लाएर कति हाल्नु पर्छ त्यति हालिराखिदिने हिँड्ने।
हामीलाई त के साह्रो त मामा होइन,
गर्न पर्ने त्यो रामकुमारले।
गर्नुपर्ने उनले हो। के गरे हो त्यो?
बुढा मामा हो नि। ए बिहाको चाहिँ त्यो देखाउनु लाग्यो।
ए तपाईँ त
के मेरो फोटो खिच्ला,
तपाईँ नि बनाइहाल्ने हो त फेरि
मेरो अघिदेखि बनाइरहेको थियो, त्यही भएर देखाइहाल्नु भएन के हो नि।
हो र। ए ल,
ल बिहा राम्ररी मानेर आउनु, खाएर आउनु, बेहुला कस्तो छ हेरेर आउनु।
बेहुला पनि हेरेर आउने, बेहुली पनि हेरेर आउने।
बेहुली पनि, बेहुली त आफ्नै हो, देखिरह हो नि बेहुला चाहिँ।
ल ल ल ल, सगुन मनी ल भयो, सगुन मनी भयो।
ल
अब यो
फोटो खिचिसक्यो होला ऊ घर।
ल ल जानु जानु।
युनिभर्सिटीको आउँछ, राम्रो आउँदैन।
खोइ त अहिले त यो मरिच फले नि देख्दैन।
म चाहिँ यहाँ किनेमा पकाउनु थालेको छु। आज चाहिँ किनेमा ढिलो हाल्छु हो, मसला ससला हालेर। ल अब यहाँ सिलाम भुट्नु पऱ्यो, अचार बनाउनु पऱ्यो। यहाँ चाहिँ पाक्यो किनेमा, सिलामको अचार, गुन्द्रुकको अचार खानु छ विचार भन्दै बनाइरहेको छु है। म चाहिँ भुट्दैछु है यहाँ। दाउरा नि
गयो भने त्यतिले पुग्दैन।
कति 12 क्लास होइन, 12 क्लास है।
हजुर अँ जा भन्दा
हो त नि।
पैसा त जात जति भने पनि पुग्दैन मान्छेको जात। 8,000मा त अब 4-4 दिनसम्म घुम्न खान बस्न उनीहरूकै भएपछि त नि सक्दै त हो नि।
एकछिन होस्,
बुवाहरू पोहोर 1.5 लाख सिद्धियो,
1.5 लाख सिधै
1-1.5 लाख। 8,000मा घुमेर आउनु पाएको।
हामी चाहिँ खान्छौँ। अब एकछिन धेरै धेरै भिडियो गर्नु मिल्दैन, त्यो उखरो बजिरहेको छ, कपिराइट हुन्छ।
तलतिर गुफर बजिरहेछ, गुन्यो चोलो छ अरे। हिजोदेखि 24 घन्टा भइसक्यो ढङ्ग्रो बजाएको बजाएको डङ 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 डङ।
बिहे रे बिहे बिहे। ल टेस्टी भयो अस्तिको हाम्रो किनेमाको झोल चाहिँ।
उहाँ 10 किलोमिटर पर छ, फर्किरहेछ।
ल नभएर
अहिले त गुफर बजायो भने सिद्धिगयो, मान्छे नभए पनि गुफर बजायो बस।
अचार ए यो अचार मैले चाहिँ यतै गुन्द्रुक र सिलाम र यो काँचो इस्कुसको अचार पनि बनाएको छु। एकदम दामी हो। यो चाहिँ बेलिचन र भटमासको अचार।
पञ्च बाजा राख्नुपर्छ नि त, त्यो ढङ्ग्रो बजाएर के काम, यसले बजाउने पनि पाउँदैन त।
जाडो महिनामा त धेरै मिठो हुन्छ एकदम।
बाँदरको ठाउँमा लम्सार परेको छु। पुगेन खै त्यहाँ घाम छ त क्या?
एउटा करायो क्या, भैँसी कराइरहेको छ क्या,
अँ
करालो।
टोलको बिउ चाहिँ त्यसै कुहिरो लागिरहेछ आज टन्नै गरेर। ऊ त्यो तोरी पनि हाम्रैसँग छ अरे केही दिनमा, हाम्रोभन्दा राम्रो छ। त्यहाँ त मल हालेको थियो कोदोको, ए कुखुराको, हाम्रो त हालेन, त्यही भएर राम्रो भएन। यो पनि कालो खोर्सानी फलिरहेछ है। चिचिलेमा हरियो हुने रहेछ, ठुलो हरियो कालो फुल चाहिँ निलो, फुल चाहिँ निलो फुलेको छ। यहाँ चिचिलो ठुलो लागेको छ। यहाँनिरको एउटा चाहिँ धमेराले खाएर मरिहाल्यो। पातलो पातलो उतापट्टि धेरै बाख्रा फलेको छ। ल पुरा भयो अब खेरको फुल हो। आजको दिन चाहिँ एकदम जाडो दिन छ, घाम पनि लागेन। आजको भिडियो पनि यस्तै कचाना कुचुरुङ भयो, राम्रो भएन होला, राम्रो मानेर हेरिदिनु होला। खाना खाएको भिडियो पनि सधैँ उखर बजेर कपिराइट हुन्छ भनेर राम्ररी देखाउनु पाइनँ। सम्हालेर हेरिदिनु होला, मिलाएर हेरिदिनु होला, हेरेर साथ दिनु होला, सपोर्ट दिनु होला, मेरो भिडियो माया गरिदिनु होला। मेरो गाउँघर च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नभुल्नु होला भन्दै सबैजना स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु, सुखी रहनु भन्दै आजको भिडियो इन्ड गर्न जाँदैछु। फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिखेरसम्म भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँला भन्दै बिदा हुन चाहेँ।